नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। आज हामी तपाईँलाई सर्टकटमा झापाको कन्काई नगरपालिका वडा नम्बर 9 मा भएको T20 वडा स्तरीय क्रिकेट प्रतियोगिताको खेलहरू तपाईँहरूलाई देखाउँदैछौँ र यो सँगसँगै आजको फाइनल खेलमा कन्काई 2 र कन्काई 3 को प्रतिस्पर्धात्मक भिडन्त भएको थियो। त्यसमा कन्काई 3ले टस रोजेर पहिलो ब्याटिङ गरेको थियो र पहिलो ब्याटिङमा कन्काई नगरपालिका 3ले कन्काई 2लाई 94 रनको टार्गेट दिएको थियो। यो खेल एकदमै सहज थिएन। आज झापाको कन्काई नगरपालिका वडा नम्बर 9 आदर्श माविको प्राङ्गणमा चलेको यो खेलमा चाहिँ कन्काई 2ले आफ्नो जित निकालेको छ। पहिलो पटक नै कन्काई खेलकुद विकास समितिले आयोजना गरेको यो T20 वडा स्तरीय कपमा आफ्नो वर्चस्व बनाएको छ कन्काई 2ले भने कन्काई 3 चाहिँ दोस्रो बनेको छ र यो सँगसँगै अत्यन्तै राम्रो प्रदर्शन गरेको थियो कन्काई 3का खेलाडीहरूले पनि। र हामीले झापा यही अन्य खेलहरू तपाईँहरू हेर्न चाहनुहुन्छ आज यो फेसबुकमा मेरो प्यारो झापामा गएर हेर्न सक्नुहुनेछ र कन्काई 3का विशेष खेलाडीहरूलाई म्यान अफ the match अनि राम्रो स्कोर ल्याउने खेलाडीहरूलाई आज चाहिँ व्यक्तित्वहरूले चाहिँ सम्मान गरिएको थियो र यो भिडियो हामीले सार्वजनिक गऱ्यौँ र पहिलो पुरस्कार जित्ने कन्काई 2ले 50,000 ट्रफी मेडल जितेको छ। त्यस्तै दोस्रोले 35,000 ट्रफी मेडल प्राप्त गरेको छ। सबैभन्दा धेरै चाहिँ वडा नम्बर 3 का खेलाडीहरूले चाहिँ विभिन्न शीर्षकमा उपाधिहरू जितेका थिए र कन्काई नगरपालिकाका प्रमुख राजेन्द्र कुमार पोखरेल साथसाथै वडा अध्यक्षहरूको पनि उपस्थिति रहेका थिए। विभिन्न खेलकुद प्रेमी व्यक्तित्वहरू पनि उपस्थित हुनुहुन्थ्यो र हामीले यो चाहिँ गएको कार्तिक 7 गतेबाट भएको सुरुवाती खेल थियो र आज 11 गते आएर फाइनल खेल भएको छ र एकदमै रमाइलो खेलहरू भए। हजुरहरू खेल हेर्न चाहनुहुन्छ भने मेरो प्यारो झापा पेजमा गएर हेर्न सक्नुहुनेछ र मेयरले अन्तिममा यसो भन्नुभएको छ।
मलाई अत्यन्त खुसी लाग्यो कि यो खेल यसो हेर्दाखेरि त अगाडि जुन ढङ्गले चाहिँ मतलब वार्ड नम्बर 2 को विकेट गिरिराखेको थियो, नरिसाउनु होला, कतै यो 50-60 रनमा त प्याकअप हुने होइन भन्ने लागिराखेको थियो। तर पछि यसो हेर्दै जाँदाखेरि खेल चौथो विकेट, पाँचौँ विकेट, चौथो विकेट ढलिसके पछाडि पाँचौँ विकेटबाट जुन ढङ्गले चाहिँ एउटा आफूलाई सम्हाल्दै जुन ढङ्गले 2 नम्बर वार्डले खेल खेल्यो, त्यसको निमित्त उहाँहरू सम्पूर्ण खेलाडीहरू एकदमै धन्यवादको पात्र हुनुहुन्छ। त्यसै गरेर सुरुमै चाहिँ 90 रनभन्दा बढी बनाउने वार्ड नम्बर 3 पनि कमजोर टिम होइन, एकदमै राम्रो खेलेको छ उसले र वार्ड नम्बर 3 को सम्पूर्ण खेलाडीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।